भ्लगमा सबैजनालाई स्वागत छ।
यो भिडियो चाहिँ सुरुमै बनाएको भिडियो, प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि। अनि I know योभन्दा पनि कति धेरैजना आउनुभएको थियो। अनि अब I don't know म कतिजनासँग राम्रोसँग बोलेँ होला, कतिजनासँग म बोलिनँ होला, अनि कतिजनालाई मैले चिनेँ, कतिजनालाई मैले चिनेन होला। त्यसको लागि यो भिडियोबाट सबैजनालाई म सरी भन्छु। र नेक्स्ट, किनकि कतिजना त अब इन्ट्रोभर्ट हुन्छ नि त, मलाई मेरो टिकटकहरू हेर्नुहुन्छ, I know मेरो कति लाइक गर्नुहुन्छ, कति कमेन्ट गर्नुहुन्छ। अनि तर अब त्यो इन्ट्रोभर्ट भएर या फिर अब एक्स्ट्रोभर्ट भए पनि अब कति धेरै मान्छेहरूको बिचमा म भएको देखेर कतिजनाले मलाई बोलाउनु भएन होला, कतिजनाले चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नुभएको थियो, तर मैले त्यो मेरो के भन्छ रिप्लाई गर्नै मैले भ्याएन कि। त्यसको लागि अब म एकदमै धेरै अब म नेक्स्ट टाइम चाहिँ अझै राम्रोसँग हुन्छ नि, अझै राम्रोसँग अर्गनाइज अनि अझै राम्रोसँग चाहिँ अब भिडियोहरू के अरे अब म यो इन्फर्मेसनहरू पहिले हजुरहरूलाई दिने। अलि चाँडै अब कतिजनाहरू त अब ड्युटीहरू नमिलेर पनि आउनु भएन, कतिजनालाई आउनु पनि मन लागेको थियो है। अब यो चाहिँ सुरु सुरुमै मैले बनाएको भिडियोहरू, त्यसपछि त मैले आफैले पनि भिडियो बनाउनु पाइनँ कि। यो चाहिँ 3:30 बजीतिर अनि उहाँहरू बहिनीहरू दिदीहरू सबैजना आएर हामीलाई हेल्प गर्नुभएको थियो। अनि I know कतिजनालाई चाहिँ अब यो Nepali Women Welfare and Culture Association Cyprus भनेको के हो भनेर पनि कतिजनालाई जान्नु मन लाग्यो होला। म यसको बारेमा चाहिँ हजुरहरूलाई म बिस्तारै बिस्तारै अरू भिडियोहरू भन्दै गर्छु। अब कुरा गरौँ यो प्रोग्रामको। सो यो प्रोग्राम चाहिँ हामी नेपालीहरूले अर्गनाइज गरेको प्रोग्राम होइन, यो चाहिँ साइप्रसकी फिमी फिस्ट साइप्रसले चाहिँ अर्गनाइज गरेको इभेन्ट हो। अनि यो इभेन्टमा चाहिँ हामीले पार्टिसिपेट लिएको हो। हामीले चाहिँ हाम्रो नेपाल, हाम्रो देश, हाम्रो कल्चर, हाम्रो ट्रेडिसनल के हो त भनेर चाहिँ जे हो सिप्रियट मान्छेहरूलाई र विभिन्न अरू देशको मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले रिप्रेजेन्ट गरेको हो। यसरी हाम्रो एउटा कल्चर ड्रेस, अब ड्रेस लाएर डान्स गरेर जसरी हजुरले देखिराख्नु भएको छ। अनि उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यस्तो सर्ट नोटिसमा यस्तो मजाले डान्सहरू सिकेर अनि त्यसपछि यसरी प्रेजेन्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि कतिजनाले चाहिँ हजुर नाच्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, हजुरको डान्स हेर्नु आएको भनेर भन्नुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ अब सरी, मैले चाहिँ हजुरहरूलाई त्यत्तिकै झुक्काएको हो कि। अनि आउनुहुन्छ अब कतिजनालाई चाहिँ अब यसरी हुन्छ नि त, फन गर्नु पऱ्यो नि त। अनि ल ल यो हेर्नु देख्नुभयो म नाचेको। अनि अफकोर्स मैले कति धेरै मेरो डान्स गरेको भिडियोहरू हालिरहेको छु मेरो टिकटकमा, हेर्नु प्लिज। अनि एकदमै धेरै धेरै धन्यवाद, कति माया गरिदिनु भएको छ। यो हेर्नु हाम्रो ग्रुप डान्स हेर्नु, ग्रुप डान्स यो हामीले एकैछिनमा सिकेर अनि त्यसपछि हामीले यसरी हजुरलाई रिप्रेजेन्ट गरिरहेको छौँ। अब नेक्स्ट टाइम पनि प्रोग्राम हुँदैछ, जुन चाहिँ फेरि हामीले गरेको प्रोग्राम होइन, सिप्रियटहरूले अर्गनाइज गर्नुभएको प्रोग्राम हो। अनि एज अ नेपाली यो प्रोग्राममा गएर चाहिँ के के फाइदा भयो त भनेर चाहिँ म हजुरलाई नेक्स्ट अर्को भिडियोमा पनि म हजुरलाई भन्दै गर्छु। किनकि अब हामी चाहिँ अब लास्टमा सबै अब बुथहरू, जस्तो अब हाम्रो नेपालको बुथ थियो भने त्यहाँ अरू साइप्रसकै मान्छेको देशकोहरू तर डिफ्रेन्ट अर्गनाइजेसनहरू चाहिँ को बुथहरू थियो। अनि हामी त्यो सबै बुथमा गएर बुझेर अनि कति धेरै इन्फर्मेसनहरू ग्यादर गरेर आएको छु। त्यो चाहिँ मैले हजुरलाई बिस्तारै बिस्तारै सबैजनालाई भन्छु। यो सबैजनालाई काम लाग्ने हो कि यो जति पनि मैले एनजिओहरूसँग कुरा गरेर आएँ। अनि सबैजनालाई धेरै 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 धन्यवाद आइदिनु भएकोमा अनि यसरी रमाइलो गरिदिनु भएकोमा। I hope सबैजनालाई रमाइलो भयो होला। अब यदि हामी नेपालीले नै अर्गनाइज गरेको भए अझै रमाइलो हुन्थ्यो होला, तर केही छैन, नेपालीहरूले जता गए पनि रमाइलो गर्न छोड्नु हुँदैन, हो किन भन्नु त। अनि स्पेसल thanks to दिदीलाई पनि ल, दिदीले चाहिँ मलाई कति धेरै हेल्प गर्नुभएको थियो कि म चाहिँ आउट ड्रेसमा आएको थिएँ नि त, अनि दिदीले चाहिँ मलाई हेल्प गरेर यस्तो टक्क ग्रुम ड्रेस यस्तो राम्ररी बनाउन एकदमै हेल्प गर्नुभएको छ। अनि अफकोर्स फिमी फिस्ट साइप्रसलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँहरू तिनजना चारजना जति पनि देखिराख्नु भएको छ, उहाँहरू चाहिँ मेन अर्गनाइजरहरू हो जसले चाहिँ यो इभेन्ट गर्नुभएको। अनि एउटा गुड न्युज छ, यदि हजुरले यो मेरो भिडियो एन्डसम्म हेरिराख्नु भएको छ भने गुड न्युज चाहिँ के हो भने अब यस्तो इभेन्ट फेरि पनि उहाँहरूले अर्गनाइज गर्दै हुनुहुन्छ अरे। अनि उहाँहरूले चाहिँ हामीलाई पहिले नै इन्भाइट गरिसक्नुभयो। हाम्रो कल्चर डान्सहरूदेखि लिएर हाम्रो कल्चर ड्रेसहरू उहाँहरूलाई एकदमै मन पऱ्यो। त्यही भएर प्लिज अर्को पनि हाम्रो इभेन्ट हुँदैछ, हजुरको नेपालको कल्चर, नेपालको फुडहरू अझै प्रेजेन्ट गर्नुहोला भनेर हामीलाई इन्भाइट गरिसक्नु भएको छ। जस्ट हामीलाई चाहिँ अब उहाँहरूले अफिसियली इमेल पठाउनुपर्छ, अनि त्यो अनुसार चाहिँ हजुरहरूलाई पनि मैले अनाउन्स गर्छु। अनि त्यो चाहिँ हुन लागेको इभेन्ट चाहिँ not Nicosia, त्यो चाहिँ लिमासोलमा हुन लागेको। फेरि पनि सबैजनालाई धेरै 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 धन्यवाद। अनि फेरि भेटौँला।